ओइ साने ओइ साने, तेरो कुरा कसैले नमाने, जानी नजानी तैँले कुरा गर्छस् ठुला, गाउँघरमा लुकेका कुराहरू खुला। बाबा आमाले तँलाई सानैमा छाडे, तेरो लागि दिदीले आफ्नो बिहे भाँडे, धेरै दुःख गरी तँलाई दिदीले पाले, त्यो देखेर गाउँलेहरूले कुरा काट्न थाले। दुनियाँको भलो गर्दै हिँड्ने गर्छ साने, त्यसैले होला सानेलाई सबैले माने। ओइ साने ओइ साने।
कति धेरै रगत बगिरहेको रहेछ त।
दिदी हजुरले काम न हस्पिटलमा लैजानु दादालाई, सानो दादा कति धेरै रगत बगिरहेको छ।
हुन्छ लाने त हो, एकचोटि पहिला पुलिसलाई खबर गरौँ कि।
हुन्छ
हुन्छ हुन्छ। या यो गाउँको पर समस्या पनि यही त छ नि, फेरि फोनै लाग्दैन, पहिला हस्पिटल नै लगाउँ।
हुन्छ हुन्छ, पछि खबर गरौँला नि।
हुन्छ हुन्छ। त्यहाँ हेर्नु न कसलाई बचाइरहेको छ।
ठिक्क भयो, अस्ति न खुब कोरोना हो कि कोरोना भन्दै भाइरस बाहिर बाहिर हिँडिरहेको थियो, ठिकै मनदे त हुन्थ्यो त, कसले बचाउने नहर माउलीहरू यिनीहरूले।
हो कि?
न त फोन गरेर गाडीले बनाउन सकिन्छ, न त यिनीहरूलाई बाटो नै राम्रो छ।
सेभेन छिटो आइज न, इमर्जेन्सी केस छ।
के गर्नु के गर्नु?
सेभेन फास्ट गर है, त्यहाँ धेरै ब्लिडिङ भइरहेको छ, क्लिन गरिदे।
डाक्टर साहब, बाहिर इमर्जेन्सी केस चाहिँ हेरिदिनु पर्यो।
ए हो, ल सिस्टर तपाईँ बाहिर गएर हेरिदिनुहोस्, अनि उहाँले चाहिँ उता बिरामीलाई हेर्नुहोस् है।
राम्रोसँग हेर है।
डाक्टर साहब, के भयो? अन्त के हलचल थियो? अहिले त केही पनि छैन त।
ए ल ल हुन्छ, म हेरिदिन्छु है।
एकछिन हेरिदिनुहोस् त राम्रोसँग। डाक्टर साहब, के भएको रहेछ?
तपाईँ टेन्सन नलाग्नुहोस् होइन, नर्मल केस हो, अहिले हामी हेर्दैछौँ। एकछिन तपाईँ बाहिर गएर बस्नुहोस्, अहिले हामी बोलाउँछौँ। सिस्टर त्यहाँ बिरामीलाई अघि न सुई लगाइदिएको रहेछन्, एकछिन हेर्नुहोस् त हजुरले। तिमी आऊ त।
हजुर सर।
बिरामीलाई घाउ सफा नगरेर सुई किन हानेको?
सर सुई हानेपछि निको हुँदैन र?
टाउकोबाट ब्लिडिङ भइरहेछ, खुन आइरहेछ, त्यसमा पट्टी नगरेर ब्यान्डेज नगरेर अनि सुई लगाउनु त भएन नि त।
Sorry sir.
ठिकै छ, अबदेखि ध्यान दिनु है।
Okay sir.
ल ठिकै छ, तिमी यता जाऊ अहिले।
Okay sir.
टिटीको भ्याक्सिन लोड गर्दा।
ल।
इन्जेक्सन रेडी भयो। बिल्डिङ त बहुत धेरै भएको रहेछ त।
धेरै रहेछ। इन्जेक्सन। सेभेन सिजर लिएर।
ओके। क्लिप छैन है?
छैन, यसलाई नै काटेर बाँधिदिउँ।
हुन्छ हुन्छ।
डाक्टर साहब, चोट त गहिरो रहेछ, साने दादा त बेहोस नै हुनुहुँदो रहेछ त।
अक्सिजन देऊ न त अनि।
ल म दिन्छु।
सेभेन अक्सिजन they त।
ल ल। सर यो कस्तो खालको अक्सिजन आजसम्म मैले देखेको थिएन, कतादेखि स्टार्ट गर्छन्?
त्यो अटोमेटिक स्टार्ट हुन्छ।
ए हो,
यताबाट।
भयो, स्टार्ट गरिदिउँ।
स्टार्ट गर। डाक्टर साहब, बिरामीको होस आएछ।
ए टिटीको इन्जेक्सन दिइदेऊ न त अब।
दादा, हजुरलाई कस्तो छ?
मलाई ठिक छ अहिले।
सेभेन जा बाहिरको मान्छेलाई बोलाइदे त।
ल ल, खै हजुरहरू भित्र आउनु त।
दादा कस्तो छ हजुरलाई?
अहिले ठिक छ।
सिस्टर, बिरामीको अवस्था कस्तो छ?
बिरामीको घाउ गहिरो छ,
कति दिन जति लाग्छ होला?
एक हप्ता लाग्छ होला।
घरमै लगेर ड्रेसिङ गर्न मिल्दैन?
घरमा लगेर ड्रेसिङ गर्न अब मिल्न त मिल्छ, तर अब यहाँको जस्तो घरमा हुन्न नि त। अब यहाँ बेला बेलामा सलाइनहरू औषधिहरू दिइराख्नुपर्छ।
साउनी नुन तेल छ?
होला,
दिनु न।
तेल त छ, त्यही पनि अलिकति आधै त फालिएर ल्याउँदाखेरि।
कति भयो? नुन पनि सुनसरो भयो रहेछ। मसँग यति धेरै पैसा छैन, लिनु हजुरको सामान राख्नु।
ओहो साइले हतार हतारमा कहाँ जान लाग्यो?
खेततिर जान लागेको छ।
यस्तो गर्मीमा बस न बस, पानी खाएर जाउले हौ।
हतार भइरहेको थियो, तैपनि तमीले पानी खाएन जाऊ भनिहाल्यो।
आऊ आऊ बस, चिसो चिसो पानी खाएर जाउले। छौ?
निकै छु, तमी निकै छौ क्या?
बाँचेकै छु।
अरू सुनाउ क्या क्या छ खबर?
ठिकै छ, आफ्नो भन, घरतिर के के गरिरहेछौ त?
क्या न्या बस्ने खाने त्यही त हो।
ओहो छोरी कहाँ गएको थियौ अहिलेसम्म?
साथीको घरमा।
ए जाऊ जाऊ, आन्टीलाई चिसो पानी लिएर आऊ त।
आमा पानी।
ऊ आन्टीलाई देऊ त। सरकारले हामी जस्तो गरिब दुखीलाई राहत वितरण गरेको छ भन्ने सुनेको, हामी मात्र हो कि हामी जस्तो अरू पनि होलान्?
औ तमी हामी कन दिया दिने दिया पनि उहाँ आफ्ना आफन्तकोलाई दिया त। आइजानु भयो क्या, मै कन ढिला भएको राख्या।
ल ल जाऊ, रिसाएको त होइन?
क्या न रिसाउने छ क्या म?
ल ल जाऊ है।
माथिदेखि 5 बोरा चामल आछ गरिब दुखीहरूलाई भनेर।
हजुर,
अनि हामीहरू पनि त्यस्तै भागमा पर्छौँ। लकडाउन थाहा छैन सरकारले कहिलेसम्म बन्द गर्छ। त्यो रासनलाई एक कट्टा हामी बाँड्दिउँ ल, 4 कट्टा चाहिँ हामीहरूले यसमा बाँड्नुपर्छ।
यो त सरासर गलत भयो। उहाँदेखि आएको चामल त हामीले जनतालाई बाँडिदिनुपर्छ।
सुषमा म्याडम तपाईँ धेरै जाने नहोस् त। लकडाउनको कारणले गर्दा हामीलाई पनि अलिअलि खानु पर्यो। हामीले जनतालाई हेरेपछि हामीलाई कसले हेर्छ?
यो कुरा त ठिकै हो, यो कुरा बाहिरियो भने हामी फस्छौँ।
त्यसको लागि चिन्ता नगर्नुहोस् न, चारजना बिचमा हामी यहाँ गोप्य कुरा गोप्य राख्न पनि सकिन्छ होइन सर?
हो, यो कुरा सही त हो नि।
कस्तो लाग्यो हजुरहरूलाई यो कुरा? ल हुन्छ त है सर।
ल हुन्छ, अब हामीहरूले चाहिँ यो वितरण गर्न जान पर्छ है अब।
ल हुन्छ।
यी जहिले नेताहरू यस्तै हुन्, बिरे हो बिरे, अब यी नेताहरू खाल्टामा छिरे।
ल जाम त अब दिन दुखीहरूलाई राहत वितरण गर्नको लागि।
ल जाम
जाम त।
आज यी नेताहरूलाई खाल्टामा छिराउनु पर्छ है ल। ए ल, आज छिराउनु पर्छ तिनीहरूलाई, छिराउनु पर्छ यहाँ। ल ल
पहिला यो घरमा जानुपर्छ है। ल आउनुहोस्।
हौ म छु।
नमस्ते।
नमस्ते।
नमस्ते नानी, सन्चै छौ?
निकै छु। हामी के कति कामले आया छौ?
हामी माथिदेखि रात आएको थियो नानी, त्यही बाँड्न आएका हौँ।
हौ ठिक गर्यौ नेताज्यू, ठिक गर्यौ।
नानी यो चामल छ 30 केजी, खै तेल छ म्याडम, दाल अनि नुन सुन के छ निकाल्नुहोस् त, दिनुहोस्।
1 किलो दाल, 1 किलो
अनि नुनको पोका पनि छ।
30 किलो चामल यति हुनु छ क्या राई?
अनि यति नभए कति हुन्छ त? सारा गाउँलेलाई बाँड्नु पर्यो हैन?
तपाई मात्र एउटा थोरी हुनुहुन्छ, अरूलाई पनि त दिनु पर्यो।
हामी जान्छौँ, बस है।
हुन्छ हुन्छ।
ल।
बुढी खाना पाक्यो कि नै?
बेला न कुबेलाको कतिखेर खाना पकाउने र?
ल मैले बिहान खानै नखाएर गएको खाना हुनु पर्यो नि त।
हजुरलाई कसले गाउँ गाउँ गएर रक्सी खाँदै हिँड्नु भनिरहेछ र?
होइन, रक्सी त मेरो ज्यान तँलाई थाहा छैन।
रक्सी हजुरको ज्यान घरमा के छ कस्तो छ भनेर बुझ्नु छैन?
खै रक्सी खाने पैसाले खाना छैन भने अब रक्सी खान्छु म, रक्सी खाने पैसाले।
नभएको पैसा म कहाँदेखि जाऊँ? नभएको पैसा म कहाँदेखि दिउँ?
छिटले पैसा भने सुन्दिनस्?
नभएको पैसा म कहाँबाट दिउँ? तपाईँले कमाएको पैसा पनि सबै खानुभयो, छोराछोरीको भविष्य केही सोच्नु भएको हजुरले?
के सोच्नु, यो बाख्रो छ, बाख्रो बेचेर खान्छु अब मैले।
ए के गरेको यो?
त उठ, छोड। खै छोड, त उठ भनेर सुन्दैनस्?
सम्पत्तिको नाममा यति छ, म दिँदिनँ यो, म दिँदैन।
आज सर पुरै पार्टी हाल्ने यो। आ आइज, किन मानिरहेको छ नि यसले पनि?
छ दाजु,
ओहो ठ्याक्कै ढुङ्गा खोज्दा देउता मिले जस्तै भयो नि। ल
बेच्ने भनेछौ?
हजुर, किन नबेच्ने, बेचिहाल्ने नि।
कति पैसा भनेछ?
पैसा मिलाएर लैजाउँ न, 200मा दिनु।
200मा त हुँदैन, सानो छ, नान नान बकरिया छ त तपाईँको जान्छ 50 रुपियाँमा दिने।
कहाँ 50 रुपियाँमा दिने, हुँदैन 50मा त।
अरे 50 रुपियाँमा दियो भने तिम्रो त 2 बोतल दारू आइहाल्छ, बोतल समातै छौ।
होइन बोतल त आउँछ होइन, त्यही पनि हुँदैन 50 रुपियाँमा।
कति भनेछौ?
100 रुपियाँमा ल।
100 रुपियाँ पनि ज्यादा भएछ, 50मा दियो।
होइन होइन, 100 रुपियाँमा लास्ट।
कसम से तिमी चोरेर त ल्याए छैनौ कसैको?
कसम से। अरे कहाँ चोरेर ल्याएछ, घरदेखि ल्याएछ।
तिम्रो बुढीबाट चोरे त होइन?
होइन होइन छैन,
झगडा उगडा त परे छैन? तिम्रो थोपडा त्यस्तै छ, झगडा परेर ल्याए जस्तो होइन?
कहाँ झगडा परेर ल्याउनु, होइन।
कहाँ लग्न लागेछौ यता? बिक्री गर्न लग्न लागेछौ?
यो बिक्री गर्नु हजुर।
ससुराली त होइन?
होइन होइन
अच्छा ल चलो ठिक छ, 50 रुपियाँमा दियो।
होइन, 100 रुपियाँ हो, कहाँ 50?
अरे 100 रुपियाँ, अरे 50मा मिलाऊ।
होइन 50 100 हो।
चलो भाइ 100 रुपियाँमा।
ल
अहिले मलाई दिएर फेरि तिम्रो बुढी आयो भने म के भन्ने?
होइन होइन, त्यस्तो केही हुँदैन। ल म छु नि त।
केही हुँदैन।
अनि
अनि तिम्रो नाम के पऱ्यो बाबु?
मेरो नाम चाहिँ चोपेन्द्र भूषाल।
चपेन्द्र भुसाल। चलो साले पहाडी हो, साले दारू मस्त हो जा, हमको बकरी लैके साले 3000 में बेच देवे हुआ। ठीक है, ठीक छ बाबु, हामी लगिराखेको छ बाख्रा त कस्तो छ यार, बहुत
चलो आज दो बोतल दारू आ जाएगा।
अब उयो घरमा जानुपर्छ। ल सर मिस,
ल जाउँ त है।
स्याक्क स्याक्क खै त घरमा को हुनुहुन्छ?
हजुर किन?
हामी माथिदेखि राहत वितरणको लागि आएको होइन, त्यसको लागि दाल चामल के छ तेलहरू सब लिएर व्यवस्था गरेर आइरहेछौँ।
हजुर
ल नानी, तिमी किन रोइराखिरहेछौ?
के गर्ने, श्रीमान गतिलो नभएपछि यस्तै त हुँदो रहेछ। जरिहाले बाख्रा भएको सम्पत्ति एउटा बाख्राको नाम थियो, त्यही पनि लगेर गयो रक्सी खानालाई।
ए के भएर हो त नानी तिमीलाई यस्तो भएको? तिम्रो श्रीमानले गर्दा हो कि अरू पनि केही छ कि?
अब के गर्नु, श्रीमान अब रक्सी खाने हिँड्ने, छोराछोरीको केही वास्ता छैन, केही छैन, घरमा के छ कसो छ केही थाहा छैन, खानालाई पनि चारो पनि केही पनि छैन। उसले चाहिँ एउटा बाख्रा थियो त्यही पनि लिएर गयो।
कठै बिचरा तिमीलाई दुःख रहेछ होइन? अनि तिम्रो श्रीमान कहाँ जानुभयो त?
खै बाख्रा डराएर कता गयो? कामले आउनुभयो यहाँसम्म?
हामी माथि नगरपालिकादेखि आएको राहत वितरण गर्न, अनि यो लिस्टमा हजुरको नाम पनि पर्या रहेछ गरिबको लागि, अनि यो रासनहरू दिन आएको।
हजुर। ए के के हो त?
रासनहरूमा चामल, तेल,
तेल दाल खुर्सानी
कति हो?
यो 36 किलो चामल अनि बाँकी चाहिँ यो अरू सामानहरू पठाइरहेछ।
ए अनि 36 किलो यति हो त?
तेल पनि कहाँ छ? ल यहीँ छ। ल तेल पनि।
अनि 36 किलोमा यति हुन्छ त?
अब अरू पनि छन्, अरूलाई पनि दिनु पर्यो। हजुर जस्तो धेरै छन् गाउँमा, धेरैको लिस्टमा नाम आइरहेछ।
ए ल ल। अन्त त धेरै बाँडेको सुनिएको छ, यहाँ त यति मात्र छ, त्यही पनि आधा।
यति मात्र यो नानु, तिमीलाई कसैले भरम फैलाइदियो होला, जहाँसुकै यति नै हो हामीले बाँडेको।
ए मैले त सुनेको थिएँ त्यसैले भनेको है।
ए होइन नानी, यति नै हो।
के हो यहाँ धेरै मान्छे किन जम्मा हो? के गर्नु आयो तपाईँहरू यहाँ? के काम छ यहाँ अर्का घरमा आउने भन्नुहोस्।
बाबु हामी राहत वितरण गर्न आएको होइन।
यो रात वितरण भनेको चाहिँ के हो त?
राहत वितरण भनेको अब दाल चामल तेल घरमा के के छ खान नपुग्ने हजुरको बुढीलाई देखिरहेको त्यहाँ रोइरहनु भएको अवस्थामा है, त्यसैले यहाँ हजुरको बुढीलाई पनि सोधेको बुढा खै भनेर भने, अनि बुढाले बाख्रा एउटा भएको सम्पत्तिको नाम एउटा बाख्रो थियो, त्यो पनि लगेर बुढाले रक्सी खान गयो भन्दै थिए। त्यति बेला हजुर आउनुभयो।
किन
हजुर मेरो सम्पत्तिमा जे पो गरौँ तपाईँहरू किन बोल्नु भएको छ त? ल
यस्तो त गर्नु भएन नि त। अनि घरमा खाना छैन केही छैन भन्नुभएको छ तपाईँको बुढीले। यस्तो गर्दै आफ्नो घरको बेच्दै गरेपछि त अनि बालबालिका के खान्छन् त? अनि यस्तो लकडाउन भएको टाइममा यस्तो गर्नु त भएन नि।
मेरो घर मेरो बुढी त तिमीहरूलाई के को चासो हँ? किन बोलिरहेको छु बिचमा आएर यहाँ? मेरोमा हाम्रो घरको मामला हो यो।
महिला हिंसा गर्नु यस्तो अर्काकी छोरीलाई बिहा गरेर ल्याएर यस्तो दुःख दिने हो?
कहाँ दुःख दिएको छु त मैले? कहाँ दुःख दिनु भने
अनि दुःख नदिएर बिचरा नानी रोइरहेको छ नि त यहाँ।
होइन, उसले त धेरै अत्याचार गरिसक्यो मलाई।
होइन, ऊ त अरू रोएर होला।
ऊ नानीले के भन्दैछ?
तँलाई कति बेला अत्याचार गरेँ हँ मैले? झुट बोल्छस्?
ए भाइ यता सुन, तिमीले यस्तो गर्नु भएन, अर्का छोरीलाई बिहा गरेर ल्याएर यस्तो दुःख दिने हो?
ए भाइ, के गरेको तपाईँले?
यसले झुटो बोलिरहेको छ, मैले केही गरेको छैन यसलाई।
सधैँ रक्सी खाएर हानपिट गर्ने,
छोराछोरीको पनि मतलब छैन, केही छैन, घरमा केही खाने केही छैन।
हामीले पुलिस बोलाएर तिमीलाई अहिले भर्खर हामी चौकी पुऱ्याउन सक्छौँ।
धेरै हेप्ने नै महिलामाथि।
पुलिस बोलाए पनि के हुन्छ?
महिलामाथि यस्तो हिंसा गर्ने होइन, थाहा छ?
यसले झुट बोलिरहेको छ, मैले केही गरेको छैन।
म अहिले महिलाको कानुन कस्तो छ थाहा छ नि तिमीलाई?
महिला सोइला बाल मलाई केही थाहा छैन। मलाई
किन थाहा छैन? महिलाको कानुन अहिले थाहा छ? हामी ल चौकीमा लगेर हुन्छ।
सर ल समात्नुहोस्
कहाँ चौकीमा लग्ने भनेको छोड्नुहोस्
ल ल ल ल ल
नगर्नुहोस् हजुर,
समात्नुहोस्, यसलाई अब पुलिस थानामा गएर कारबाही गर्नुपर्छ।
नानी, दुई चार दिन हो, यो बाबुलाई हामी थन्काएर आउँछौँ, बल्ल जानुहुन्छ।
किन
ल ल छोडिदेऊ नानी, हुन्न हुन्न, तिमीलाई साह्रै दुःख रहेछ।
मलाई, छोड्नुहोस् भने छिटो।
किन रक्सी यस्तो गर्ने
कहाँ लग्नु मलाई?
तिमीलाई त अब सिधा
पुलिस
छोड्नुहोस् भने
खाएर
थानामा रोक लाग्यो
छोड्नुहोस् न मलाई।
पुलिस थानामा लगिन्छ।
यस्तो गर्ने।
कहाँ लग्नुला? छोड्नुहोस्।
ल ल ल सर तान्नुहोस् तान्नुहोस्।
हिरो भने तपाईँहरू छोड्नुहोस् मलाई भने छोड्नुहोस् न। म दारू
ल ल ल नानी नानी, होइन होइन,
दारू खाने हो, दारू खाने हो,
दुई चार दिन
आफ्नो महिलालाई दारू खान्छु मैले, छोड्नुहोस्।
ल दारू खाने भने
के हो पारा तपाईँहरूको? मलाई किन समातिराख्नु भएको छ भने के हो?
रोक्नुहोस् रोक्नुहोस्, एकचोटि रोक्नुहोस्,
हजुर भन्नुहोस्,
एकचोटिलाई त माफी हुन्छ, यस्तो नगरिदिनुहोस् हजुर।
के हो पारा?
एकचोटिको लागि हामीले तपाईँको बुढीको मुख हेरेर छोडिदिएको छु। आइन्दा यस्तो गर्नुभयो भने लगेर खोरमा हालिदिन्छौँ हामीले है।
आइन्दा यस्तो हजुरको बुढाले केही गर्नुभयो भने सिधै पुलिस केस गर्ने है।
हुन्छ हजुर, हुन्छ हुन्छ हुन्छ,
एकचोटिको लागि हामी छोडिदिन लागेका छौँ है।
मलाई छोड्नुहोस् पहिला, मलाई छोड्नुहोस्।
सुन भाइ, हेर महिलाको मन कति कमल हुँदो रहेछ।
हजुर भन्नु।
तिमीले कुट्यौ पिट्यौ, यिनलाई दुःख दियौ, घरको भएको बाख्रा पनि बेचेर रक्सी खायौ। त्यही भएर हेर अहिले नानीले तिमीलाई पुलिसले लग्दाखेरि कस्तो रोएर यहाँ कस्तो गरेको छिन्, महिलाको मन कति कमल हुँदो रहेछ भन्ने कुरो बुझ है भाइ।
हजुर हस्, आजदेखि म रक्सी खाँदैन। ल
ल आजदेखि रक्सी नखानु, नानीलाई दुःख पनि नदिनु है।
ल माफ गर्नु होला मलाई, आजदेखि म चाहिँ रक्सी खाँदिनँ होइन।
ल ल
एकछिन रोक त।
नानी पैसा तिमीलाई धेरै दुःख रहेछ, तिम्रो श्रीमानले यस्तो दुःख दिएका रहेछन्, अनि तिमीलाई दुःख देखेर मैले यो पैसा धेरै नभए पनि थोरै भयो नि मैले दिएँ है।
हवस्, धन्यवाद।
ल सर, अब अर्को गाउँमा जानुपर्छ। ल
ल ल हुन्छ, अब यतादेखि जाउँला नि।
ल ल सर, अब जानुपर्छ।
ती फटा नेताहरूले यहाँ रात वितरण गर्नु भनेको त्यो रासन पानी सबै आफूले पनि खाएका छन्। तिनीहरूलाई अझ पुर्नुपर्छ यहाँ अझ राम्रोसँग।
तिनीहरूलाई त गाड्नै पर्छ।
के भएछ रे भाइ, किन बसेछौ यहाँ?
अरे त्यहाँ फटा नेताहरूले यहाँ रासन पानी बनाएको त
फटा नेताहरूले रासन वितरण भएन, खाइदिएछन् आधा आफूले।
खाइदिएछन् आधा, त्यसैले तिनीहरूलाई आज खाल्डोमा हालेर पुर्याइदिएछ गएर।
अरे सब खाएछ नि त तिमीहरू तिनीहरूलाई जिताएछौ भोट दिएर, त पहिले त मान्छे त चिन्नुपर्छ, चिने छैनौ त। पहिले भनेछ रेडियो टेलिभिजनले के राम्रो मान्छे होइन, राम्रो मान्छेलाई जिताऊ। तिमीहरू जिताइदिएछौ बस खाने भडुवाहरूलाई त खाइहालेछ। अब के गरेछौ? उनको त त्यहाँ अरू दबाइदियो, माथिबाट मट्टी राखिदियो त मरिहाल्छ। अर्को सालको अर्को नेता आउँछ, राम्रो नेता।
अब उहे गरे पात त।
अर्को नेता आयो भने त बाबु तिमी हाम्रो सबको उद्धार गर्छ।
हो
हामीलाई भेटायो भने बाख्रा किन्ने बेलामा के भन्छ, 2000 4000 देऊ, नत्र भने इन्डियाबाट यहाँ नआऊ खरिदको लागि। हामी त कमाएर खाने मान्छे हो।
हो,
अब त्यस्तै गर्नु पर्ला जस्तो छ।
तिम्रो गाउँमा राहत दिएछ त, तिम्रो गाउँमा त राहत दिएछ, हामी त दिए छैन।
त्यस्तै गर्नु पर्ला जस्तो छ।
भन्छ ए देशी बजिया यहाँ ल्या 2000 4000 एउटा खसीको। त हामी यो यिनको पालेछ कि हाम्रो बुढिया पाल्ने हो त्यो खसी बेचेर?
बुढिया पाल्ने हो।
बुढिया पाल्ने हो। यस्तोलाई दबाइदियो खाल्टोमा है।
हो
बहुत राम्रो गरेछौ। अरू अझै राम्रो गर, इनको मुआइजको दोस्रो साल फेरि नमिली इनका भोट। ठीक है बेटा, हम जाए थे देखो।
ल ल ल।
डाक्टर साहब, अब दादालाई घरमा लाउन सक्छु?
बिरामी ठिकै भइसक्यो, अब लगे पनि हुन्छ। तिमी बिरामीको त्यो ब्यान्डेज खोलिदेऊ, अब उहाँलाई डिस्चार्ज गर्दा पनि केही फरक पर्दैन।
साहब कति भयो?
बिल 7500 भएको छ, औषधि पनि यसैमा छ, अनि म दिन्छु, अनि प्याक गरेर लैजाऊ है।
हस्।
ल सिस्टर यो प्याक गरेर दिनु त।
अनि घर लगेपछि के के गर्नुपर्छ नि बिरामीलाई?
त्यस्तो केही छैन, 3 टाइमको औषधि लेखेर दिएको छु, बिहान साँझ दिउँसो खाना खाएपछि दिनु होला।
हस्।
घर आउनु।
ए हजुरहरू जान लाग्यो? डिस्चार्ज दिइसक्यो? ए फेरि पनि आउँदै गर्नु होला।
ए कस्तो झुर गाउँमा बसिएछ, फेसबुक नचलाएको पनि धेरै भइसक्यो। अब गएर यसो न फेसबुक चलाउनु पर्ने, हाम्रो गाउँको नेटवर्क प्रब्लम नै त्यस्तै छ। फेसबुक चलाउँदा पनि रुखमाथि गएर चलाउनु पर्ने, कस्तो समस्या लिएर कस्तो गाउँमा बसिएछ।
मैले साने दादालाई पिटेर बहुत ठुलो गल्ती गरेको छु। अब त्यो साने दादासँग मैले माफी माग्नुपर्छ।
यो फटा कताबाट आएछ?
ओहो साने दादा, मैले तपाईँलाई पिटेर ठुलो गल्ती गरेको छु, मलाई माफ गरिदिनुहोस्।
त सधैँ फटागिरी गर्दै हिँड्ने मान्छे, आज तेरो दिमागबाट यस्तो चिज कसरी पलायो एक्कासी?
पल्लो गाउँको एकजना मान्छेलाई भाइरस लागेछ, अघि भर्खर बितेछ। मलाई जानकारी आएको थियो, त्यो जानकारीमा पनि म सहमत छु।
ल हुन्छ नि त, ठिकै छ, सहमत भयो। धेरै राम्रो कुरा हो नि, खुसीको कुरा हो नि। एकजना फटा सुध्रिनु भनेको गाउँको समाज नै सुध्रिनु हो।
नि।
म यसो न फेसबुक नचलाएको पनि एक दुई हप्ता भइसक्यो, यसो फेसबुक चलाउँ कि भनेर घरदेखि निस्केको।
म पनि फेसबुक चलाउने भनेर यसो सोचिरहेको थिएँ मैले पनि।
त्यसो भए जाऊँ न त, अब हाम्रो गाउँको समस्या सबैलाई थाहा भएकै कुरा हो, त्यही रुखमाथि गएर नेटवर्क खोज्नुपर्छ के अरे, हिँडौँ न त जाऊँ।
त्यही त, यो गाउँमा नेटवर्कै दिँदैन, रुखमा नगएसम्म चल्दै चल्दैन केही पनि।
ठिकै छ नि त, रुखमै गएर चलाउँ। ठिकै हुन्छ, ठिकै छ, त्यसैमा चलाउँला नि त।
चलाउनु एकजना रुखमा नेट चलाइरहेको रहेछ त।
कतिको नेट चलिरहेछ?
कहाँ चल्नु यस्तै त हो, बुट्टामा आउँदा पनि नेट राम्रोसँग कामै गरिरहेको छैन।
हामी पनि जाऊँ न, यसो ट्राई गरौँ कतिको चलिरहेछ।
गरौँ गरौँ।
उता उता सर्न मिल्छ कि हामी पनि
मिलिहाल्छ मिलिहाल्छ।
अब गाउँमा एक ठाउँ नेट दिने भनेको यही बुट्टा हो। एकछिन मिली चलाउन त उता माथि जानुहुन्छ कि हजुर?
हुन्छ नि।
हाम्रो गाउँको समस्या यस्तो छ।
यस्तै कहिले आउने गाउँमा टावर पनि।
लाग्ला।
मेरोमा त नेटवर्क चलिरहेको छ, हेर्न यहाँ दामी फोटो अपलोड गरेको छु यार ट्याउरुले।
वाउ क्या दामी यार, दामी छ यार।
दामी
यहाँबाट त मेरो मोबाइलमा नेटवर्कले कामै गरेन, हल्का माथि गएर नै चलाउनु पर्ला जस्तो छ। मैले पनि अब नेटवर्क कामै गरिरहेको छु। ल नेटवर्कले काम गरेछ। यो फेसबुक अन गर्ने बित्तिकै फेरि यो विश्व स्वास्थ्य सङ्गठनबाट एउटा फेरि सुरुमै कोरोनाकै बारेमा दिएछ।
के रहेछ खै खै, हामी पनि सुनाउ न त।
सुनौ न त।
खै खै सुनाउ एकचोटि।
ल ल सुनौँ है,
ल ल सुनाउ न।
ल ल
म सुरु गर्छु ल।
हुन्छ,
कोरोना भाइरस प्रभावित देशहरूबाट आउने मानिसमा 2 हप्ताभित्र रुगाखोकी लागेमा, ज्वरो आएमा, घाँटी टाउको दुखेमा, श्वास प्रश्वासमा अत्याधिक समस्या भए तुरुन्त नजिकको स्वास्थ्य संस्थामा सम्पर्क गर्नुहोला। साथै विश्वव्यापी रूपमा फैलिरहेको नोभल कोरोना भाइरसबाट बच्नका लागि सरकारले गरेको लकडाउनको पालना गरी आफू जहाँ छौँ त्यहीँ सुरक्षितसँग बसेर आफू बचाउँ र आफ्नो सिङ्गो राष्ट्रलाई नै बचाउनमा सहयोग गर्नुहुन सम्पूर्णमा हाम्रो अनुरोध छ। यही पोस्ट गर्न पुगेछ नि।
ठिकै हो नि त, यो कोरोनाको बारेमा जानकारी दिनु राम्रो हो नि त, यो राम्रो हो।
राम्रो यार। यत्रो ए नेट पनि चल्दै चल्दैन, म त घर गइहाल्छु यार। राति म पनि जानु आइज।
ए जाने हामी पनि हिँड्ने, मेरोमा नि खासै काम गरेन।
रोको रोको, हामी पनि आउँछौँ, ठिकै छ। यहाँबाट पनि राम्रोसँग नेटवर्कले कामै गरिरहेको छैन, गाउँको प्रोग्राम नै यस्तै छ।
ए गर्दै गर्दैन भने।
अब खाना बनाउनु पर्यो, साँझ परिसक्यो।
आमा आमा हजुर यहाँ आउनु त एकछिन, म तपाईँसँग जरुरी कुरा गर्नु छ।
ल ल म आइहालेँ, के हो र?
आउनुहोस् न।
ल के कुरा हो भन छोरी।
आमा बाबा पहिलेदेखि यस्तै हुनुहुन्थ्यो कि म जन्मिसकेपछि यस्तो हुनुभएको? सबैले जडिया बाउको छोरी भनेर जिस्काउँछन् आमा, किन हो भन्नुहोस् न आमा, भन्नुहोस् न प्लिज आमा, भन्नुहोस् न।
अब तिमी त ठुलो भइसक्यौ, बुझ्ने भइसक्यौ, म तिमीलाई पुरै कहानी बताउँछु ल।